दर्शकवृन्द, यति बेला इलामको क्षेत्र नम्बर 2 मा चुनावको एउटा रौनक चलेको छ कि वास्तवमा पहिचानवादीहरू आफैमा सक्षम छन् अथवा नेतृत्वदायी भूमिका गर्न सक्छन्। कुनै पार्टीको बिना निर्देशन, बिना चाहिँ पार्टीको बिना टिकट दिए पनि आफ्नै तरिकाले अब आदिवासी जनजातिहरू पनि नेतृत्व गर्न सक्षम छन् भन्ने खालको एक खालको यताकता सङ्केतहरू देखिन थालेको छ। इलामको क्षेत्र नम्बर 2 आज इलाम बजारको के चोक अरे दाजु?
लाकुरी।
लाकुरी चोकमा एकदमै विशाल चुनावी सभा भएको छ। त आज के भयो, कस्तो भयो र समीक्षागत रूपमा अलिकति हामी छोटकरीमा कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला ताकि विश्वभरि फैलिएर रहेका नेपालीहरूमा यो भिडियो तपाईँले पुर्याइदिनु पर्ने हुन्छ सचेतनाको लागि। त स्वागत छ दाइ, हामी बिहान पनि कुराकानी गऱ्यौँ बिगिनिङमा, कार्यक्रम सुरु भन्नुभन्दा अगाडि। निर्वाचन परिचालन समितिका सचिवालय सदस्य हुनुहुन्छ दाइ भविराज लिम्बू। दाइ, जस्तो कार्यक्रम जुन तपाईँहरूले आयोजना गर्नुभयो आज, सोचे अनुरूप भयो या सोचेभन्दा राम्रो भयो या के भयो, समीक्षागत ढङ्गले भन्नुपर्दा?
धन्यवाद छ विशेष गरेर मिडियाका मित्र साथीहरूलाई। आजको हाम्रो चुनावी मास डोमेस्टिक कार्यक्रम हो यो, र यो कार्यक्रम चाहिँ हामीले सोचेको भन्दा अत्यन्तै फलदायी उपलब्धमूलक हामी चाहिँ भएको हामीले समीक्षा गरेका छौँ। र हामीले जुन किसिमले यस क्षेत्रमा आजको कार्यक्रममा हामीले प्रक्षेपण गरेको जनधार भनेको 3000 भन्दाको हाराहारीमा हाम्रा शुभेच्छुकहरूलाई उपस्थित गराएर यो 2 नम्बर क्षेत्रभरिलाई एउटा सन्देश दिनको निमित्त रहेको यो कार्यक्रम थियो। यसमा हामीले अपेक्षा गरेको भन्दा पनि हामी व्यवस्थापन पक्षबाट हेरिरहँदाखेरि हामीले अपेक्षा गरेको भन्दा पनि ठिक त्यसको डबलको जुन सहभागिता रहेको थियो।
परिणाम एकदमै राम्रो भयो।
यो
इलाम बजार खचाखच थियो है,
आजको कार्यक्रमलाई अत्यन्तै परिणाममुखी र जुन बजार चोक र्याली जुन त्यो कार्यक्रमको स्पोर्टमा त्यहाँको उपस्थिति हेर्दाखेरि अत्यन्तै झकिझकाउ रहेको थियो। अझ त्यसले यो आजको हाम्रो कार्यक्रमले चाहिँ मैले चाहिँ स्थानीय व्यापारीहरूसँग पनि छोटो कुराकानी गरेको थिएँ र आज उहाँहरूले भन्नुहुन्थ्यो कि हामीले सोचेको भन्दा बढी चाहिँ उहाँहरूको चाहिँ बिक्री पनि भएछ क्या। त्यस व्यापार व्यवसायमा पनि अत्यन्तै प्लस गरेछ र यहाँका स्थानीय जुन व्यापारीहरूले पनि अत्यन्तै जुन सन्तोषजनक उहाँहरूले चाहिँ हामीलाई चाहिँ धन्यवादको पात्रको रूपमा चाहिँ उहाँहरूले सुझाव दिनुभएको छ।
व्यापार पनि भयो। जस्तो आज तपाईँहरूले जस्तो केन्द्रबाट होइन, जस्तो आदिवासी जनजाति मात्रै नभएर अन्य चाहिँ जस्तो खस आर्य ब्राह्मण समुदायका नेताहरू अथवा चाहिँ अधिवक्ता जस्तो स्वागत नेपाल, मित्र परियार लगायतका जस्तो थुप्रै अतिथिहरू बोलाउनु भएको थियो। उहाँहरू स्वतःस्फूर्त रूपमा आफै आउनुभयो या तपाईँहरूले चाहिँ जिउ जिउ गरेर आउनुभयो?
त्यसमा यस्तो छ, जुन पहिचानको सन्दर्भमा नेपालमा जुन नेपाली काङ्ग्रेस र नेकपा एमाले पार्टीहरूले चाहिँ जुन पहिचानको व्याख्यालाई चाहिँ अपवादको रूपमा चाहिँ नेपाली जनतालाई चाहिँ स्कुलिङ गरिरहेको छ। त्यो स्कुलिङलाई चाहिँ उहाँहरूले चाहिँ एउटा मानव अधिकारवादीको हिसाब किताबले उहाँहरूले चाहिँ स्वतःस्फूर्त चिरफार गर्नको लागि उहाँहरू हामीसँग सम्पर्कमा आएर चाहिँ उहाँहरू चाहिँ आउनु भएको हो, स्वतःस्फूर्त आउनुभएको हो।
जो स्वतःस्फूर्त रूपमा आउनुभएको या कि हजुर तपाईँहरू आइदिनु पर्यो भनेर त आएको होइन नि?
होइन, त्यस्तो होइन। हामी के छ भन्दा यो कार्यक्रम निर्वाचन कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामी एउटा हाम्रो 13 सदस्यीय सचिवालय सदस्य छौँ। त्यो सचिवालय सदस्यले चाहिँ यो 2 नम्बर क्षेत्रभरिको निर्वाचनको गतिविधि र निर्वाचनको प्रक्रियाहरू र कहाँ आमसभा गर्ने, कहाँ कोण सभा गर्ने, कहाँ सांस्कृतिक कार्यक्रमहरू दिने भन्ने विषयमा चाहिँ हामीले चाहिँ एउटा त्यसको चाहिँ एउटा रोडम्याप तयार गरेका छौँ। त्यसमा चाहिँ त्यस रोडम्याप अनुसार आजको कार्यक्रममा उहाँहरू चाहिँ स्वतःस्फूर्त पहिचानको विषयमा जुन यो नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन नेपाली जनतालाई गलत स्कुलिङ गरिरहेको छ, त्यो गलत स्कुलिङलाई चाहिँ चिरफार गर्नको निमित्त उहाँहरू स्वतःस्फूर्त आएको, हाम्रो अनुरोधमा होइन, उहाँहरूकोले चाहिँ हामीसँग सचिवालयमा चाहिँ कन्ट्याक्ट गरेर उहाँहरू चाहिँ आउनुभएको एउटा कुरा। त्यसमा सबैभन्दा उहाँहरूको आउनुको मुख्य उद्देश्य के छ त भन्दाखेरि नेपालमा चाहिँ एउटा पुँजीवाद र समाजवादले यो वेस्टर्न कन्ट्रीबाट चाहिँ यो पुँजीवाद र समाजवादको आइडियोलोजीले चाहिँ नेपालको पूर्वीय नेपाल मात्र नभएर दक्षिण एसियाकै पूर्वीय दर्शन शास्त्रबाट चल्ने यो समुदायको पहिचानको लाई नै ध्वस्त भएको महसुस उहाँहरूले गरेर यो हाम्रो कार्यक्रमलाई चाहिँ एकबद्धता जाहेर गर्नको लागि उहाँहरू आउनुभएको हो भनेर
हुनुभयो। अति राम्रो। त जस्तो अहिले तपाईँहरूले सोचेको भन्दा पनि साँच्चै राम्रो भयो, चाहिँ बहुगुणा राम्रो भयो, कार्यक्रम एकदम परिणाममुखी भयो, त्यो माहौल देखिन्थ्यो, हामीले पनि हेऱ्यौँ। हामीले जस्तो भिजुअलाइज गरिन्जेल अथवा भिडियो रेकर्ड गर्दा अथवा न्युज रिपोर्टिङ गरिरहँदाखेरि एकदमै उत्साहजनक थियो। त्यहाँ जति पनि उपस्थित भएका चाहिँ जनताहरू मध्ये स्थानीय कति पर्सेन्ट थिए र बाहिरबाट आएको कति प्रतिशत थिए?
यसमा मुख्य कुरो हाम्रो यस आजको कार्यक्रम हाम्रो चाहिँ यो क्षेत्रगत भरिमा जम्मा हामीले चाहिँ 6वटा आमसभाको कार्यक्रमको आयोजना गरेका छौँ। नम्बर 1 इलाम आजको 4 गते, 5 गते जितपुर, 6 गते फाकपोक्थुम र तपाईँको 10 गते देउमाई नगरपालिका, माई नगरपालिका र 12 गते चाहिँ अन्तिम हाम्रो चाहिँ चुलाचुली गाउँपालिकामा चाहिँ हाम्रो कार्यक्रमहरू रहेको छ। त्यसले गर्दाखेरि हाम्रो 80% आजको सहभागिताको 80% भनेको चाहिँ यस इलाम नगरपालिकाभित्रका सहभागिता हामीले 80% स्थानीय थिए र केही 20% चाहिँ अब यो कार्यक्रमको एउटा सौन्दर्यताको निमित्त, यो कार्यक्रमलाई सफल बनाउनको निमित्त उहाँहरू चाहिँ स्वतःस्फूर्त स्वचालित रूपमा चाहिँ चलायमान भएर आएको थियो।
80% सहभागिता स्थानीय थिए। कार्यक्रम त अब हामी एउटा दर्शकको रूपमा, अब सञ्चारकर्मीको हैसियतभन्दा पनि दर्शकको रूपले हेर्दा पनि कार्यक्रम चाहिँ एकदमै सफल भएको देखिन्छ। के लाग्छ आजको जुन माहौल, जुन कार्यक्रम भयो, यो हुँदाखेरि तपाईँको समीक्षा के छ? डेगेन्द्र थेगिम स्वतन्त्रले अथवा पहिचान पक्षधरले जित्छ
यो आजको कार्यक्रमको जुन एउटा मासको स्वतःस्फूर्त उपस्थिति, यहाँको जुन अवस्था, आजको कार्यक्रमको जुन वस्तुस्थितिलाई हेर्दाखेरि स्वतःस्फूर्त रूपले पहिचानवादी पक्षधरहरूले यो जुन वैशाख 15 गतिको निर्वाचनमा चाहिँ पहिचानवादी पक्षहरूको पक्षमा चाहिँ जनमत सिर्जना भएर निर्वाचनको परिणामको रिजल्ट लिन्छ र आउँछ।
भनेपछि तपाईँहरूलाई एक खालको कन्फिडेन्ट भइसक्यो कि अब हामीले जित्छौँ, पहिचान पक्षधरले जित्छ, अर्थात् डकेन्द्र थेगिमज्यूले जित्नुहुन्छ।
यो कन्फिडेन्टका साथ नै हामीले चाहिँ बोलिराखेका छौँ कि जुन हामीले जुन किसिमको अपेक्षा जनता जुन तल ग्रास लेभलबाट जुन किसिमले एउटा सुझावहरू सल्लाहहरू हामीले प्राप्त गरिराखेका छौँ, त्यो जनमतको सुझाव र सल्लाह हामीले प्राप्त गरेको रिपोर्ट अनुसार चाहिँ हाम्रो जुन चाहिँ हामीले अध्ययन गर्दाखेरि हामी अहिले सबै 19जना उम्मेदवारहरू मध्येमा पहिलो लिस्टमा नै हाम्रो चाहिँ आँकडा आइराखेको छ।
अच्छा, अब ठिक छ, हामी समीक्षागत रूपमा हामीले कुराकानी गऱ्यौँ दाइ भवि राजसँग। अब भोलिको कार्यक्रम भनिदिनुहोस्, भोलि कार्यक्रम कहाँ हुँदैछ, कति बजे, र तमाम दर्शकवृन्दहरूलाई पनि हामीले होइन जानकारी गराउँ, ठ्याक्कै यो भनिदिनुहोस् दाइ।
भोलि चाहिँ हाम्रो निश्चित रूपले उता देउमाई नगरपालिका वार्ड नम्बर 9 जितपुरमा चाहिँ
ठ्याक्कै लोकेसन भन्नु, त्यहाँको ठ्याक्कै कहाँनिर बजारमा हुँदैछ, कुन ठाउँमा हुँदैछ?
ठ्याक्कै त्यो अनि त्यो नवमी डाँडाको चोकमा भव्यताका साथ आजकै सहभागिताको तुलनामा चाहिँ त्यहाँ पनि भोलिको हाम्रो कार्यक्रम सम्पन्न हुनेछ र सम्पन्न हामी गर्नेछौँ।
अच्छा, त हस् त दर्शकवृन्द, हामीले आजको यो जुन इलाम बजारको चोकमा, लाकुरी चोकमा जुन किसिमको एउटा कार्यक्रम चाहिँ एकदम विशाल कार्यक्रम भएको, त्यहाँ हिँडिरहँदाखेरि खचाखच भुइँमा खुट्टा लाउने अवस्था थिएन, त त्यस्तो अवस्थामा कार्यक्रम सफल भएको छ। त भोलिको दिनको कार्यक्रम पनि तयार भइसकेको छ। तपाईँहरू पनि कार्यक्रमसम्म अहिले जो हाम्रो सचिवालय सदस्य दाई बबिराजले बताइसक्नु भएको छ, त्यो ठाउँ त्यो स्थानसम्म तपाईँहरू पनि आउनुहोस् र यो कार्यक्रम, यो हाम्रो यो चुनावी माहौलको यो कार्यक्रमलाई चाहिँ तपाईँले धेरैभन्दा धेरै सेयर गरेर सबै सामु पुर्याइदिनका लागि अनुरोध गर्दै म प्रस्तुता ओझेल हुन चाहन्छु। नमस्कार।